मोजिल्ला फायरफक्सको इन्टरफेस र टूलबारको स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी फायरफक्स इन्टरफेस र टूलबार बारे सिक्ने छौं। यो ट्युटोरियलमा हामी उबुन्टु 10.04 मा फायरफक्स 70 संस्करण प्रयोग गर्नेछौं। अब फायरफक्स इन्टरफेसतिर हेरौं। फायरफक्समा एउटा आधुनिक ब्राउजरमा आवश्यक सबै विशेषताहरु छन्। मोजिल्ला फायरफक्स प्रभावकारी रूपमा प्रयोग गर्नुको लागि हामीलाई यसका हरेक विशेषताहरु थाहा हुनुपर्दछ। मोजिल्ला फायरफक्स इन्टरफेसलाई 6 अलग क्षेत्रहरुमा छुट्याउन सकिन्छ, जस्तो कि menu bar, navigation toolbar, bookmark bar, side bar, status bar र कन्टेन्ट एरिया। अब ती प्रत्येकलाई हेरौं र के गर्छ सिकौं। अब फाइल मेनुमा क्लिक गरौं अनि न्यू विन्डोमा क्लिक गरौं। एउटा नयाँ विन्डो माथि निस्कन्छ। कसैलाई तिनीहरूको ब्राउजरमा सानो अक्षर हेर्ने समस्या हुन सक्छ, त्यसैले भ्यू, जुम र जुम इन मा क्लिक गरी पेजलाई ठूलो बनाऊ। वैकल्पिक रूपमा Ctrl++ थिच्न सक्नुहुन्छ। यसले टेक्स्ट ठूलो बनाउँछ। तपाईले मोजिल्ला फायरफक्सको कुन संस्करण प्रयोग गर्दै हुनुहुन्छ भनी थाहा पाउनको लागि हेल्पमा क्लिक गरी अबाउट फायरफक्समा क्लिक गर्न सक्नुहुन्छ। सामान्यतः फायरफक्सले होम पेजलाई देखाउँछ, तर आफैले छानेको वेब पेजलाई होम पेज बनाउन एडिटमा क्लिक गरी प्रेफरेन्सेसमा क्लिक गर्नुहोस्। विन्डोज प्रयोगकर्ताहरु कृपया टुल्समा क्लिक गरी अप्सनमा क्लिक गर्नुहोस्। जेनरल ट्याबमा होम पेज फिल्डमा क्लिक गरेर www.yahoo.com अथवा आफूले छानेको कुनै वेब पेज टाइप गर्नुहोस्। अब तपाईले तल्लो देब्रे कुनामा रहेको क्लोज बटन क्लिक गरेर फायरफक्स प्रिफरेन्स विन्डो बन्द गर्न सक्नुहुन्छ। तपाईले वेब पेज भित्र कुनै विशेष शब्दहरु खोज्न एडिट मेनु प्रयोग गर्न सक्नुहुन्छ। एड्रेस बारमा www.google.com type गर्नुहोस्। एडिटमा क्लिक गरी फाइन्डमा क्लिक गर्नुहोस्। ब्राउजर विन्डोको तल्लो भागमा एउटा सानो टूलबार देखिन्छ। टेक्स्ट बक्समा गुजराती शब्द टाइप गर्नुहोस्। तपाईले पेजमा त्यो गुजराती शब्द रंगीन भएको देख्नुहुनेछ। वेब पेजमा जब धेरै टेक्स्ट भित्र खोज्न पर्छ, यो फंक्सन अत्यन्त उपयोगी हुन्छ। यसलाई बन्द गरौं। नामले भने जस्तै नेभिगेसन टूलबारले इन्टरनेटमा नेभिगेट गर्न मद्दत गर्छ। नेभिगेसन बार भनेको ठूलो टेक्स्ट बक्स हो जहाँ तपाई आफूलाई हेर्न मन लागेको वेब पेजको एड्रेस टाइप गर्न सक्नुहुन्छ। यसलाई URL बार वा एड्रेस बार भनिन्छ। URL मा क्लिक गर्नुहोस् र त्यहाँ भएको एड्रेस डिलिट गर्नुहोस्। अब www.google.com type गर्नुहोस्। इन्टर की थिच्नुहोस्। तपाई अब गुगल होम पेजमा हुनुहुनेछ। ब्याक एरो आइकन क्लिक गर्नु भएमा तपाईलाई पहिले भएको पेजमा पुर्याउनेछ। गुगल होम पेजमा फिर्ता जानको लागि फरवर्ड एरोमा क्लिक गर्नुहोस्। URL बारको दायाँतिर एउटा घरको आकारमा आइकन छ। यो बटनले तपाईलाई जुनसुकै होम पेजबाट पनि डिफल्ट होम पेजतिर फिर्ता लैजान्छ। तपाईले विशेष साइट वा सर्च इन्जिनबाट ब्राउज गर्दा यो फंक्सन काम लाग्छ। होम पेज बटनमा क्लिक गरौं। याद गर्नुहोस्, पहिले नै हामीले होम पेजलाई www.yahoo.com मा परिवर्तन गर्यौं। यसैको परिणामस्वरूप होम पेज बटनमा क्लिक गर्दा हामीलाई याहू होम पेजमा ल्याउँछ। अब बुकमार्क्स बार हेरौं। बुकमार्क्सले तपाईलाई तपाईले प्राय हेर्ने वा उल्लेख गर्ने पेजहरु नेभिगेट गर्न सहयोग गर्छ। URL बार वा www.gmail.com type गर्नुहोस्। एकपटक पेज लोड भएपछि URL बारको दायाँतिर रहेको तारा चिन्हमा क्लिक गर्नुहोस्। तारा पहेँलो भएको तपाईले देख्नुहुनेछ। तारा फेरि क्लिक गर्नुहोस्। एउटा डायलग बक्स देखा पर्छ। फोल्डरको ड्रप डाउन मेनुबाट बुकमार्क्स टूलबार छान्नुहोस्। यो हेर्नुहोस् कि अब जीमेल बुकमार्क बुकमार्क टूलबारमा थपिएको छ। याहू होम पेजमा जानको लागि होम पेज आइकनमा क्लिक गर्नुहोस्। जीमेल बुकमार्कमा क्लिक गर्नुहोस्। यसले तपाईलाई जीमेल लगइन पेजमा लैजानेछ। तपाईले होम पेजमा राख्न नचाहने साइटहरुलाई बुकमार्क बार प्रयोग गरी हेर्न सक्नुहुन्छ। अर्को, अब हामी साइडबार हेर्नेछौं। भ्यूमा अनि साइडबारमा क्लिक गरी हिस्ट्रीमा क्लिक गर्नुहोस्। तपाईले देख्नुहुनेछ कि बायाँतिर रहेको बारमा अहिले तीन विकल्पहरु छन्, टुडे, येस्टरडे र ओल्डर थान 6 मन्थ्स। देखाइएका विकल्पहरु त्यो कम्प्युटरमा फायरफक्स प्रयोग भएको अन्तरालका विषय हुन्। मेनु बढाउन टुडे आइकनको छेउमा रहेको प्लस चिन्हमा क्लिक गर्नुहोस्। गुगल होम पेजमा फिर्ता आउनको लागि गुगल लिंक छान्नुहोस्। तपाईले देख्नुभयो कि पहिले हेरिसकेको साइटमा फेरि जान कति सजिलो छ। साइडबारमा आफ्नै खोजी गर्ने फंक्सन पनि छ। तपाईले आफूलाई खोज्न मन लागेको साइटको नाम सर्च बक्समा टाइप गर्न सक्नुहुन्छ। यो पाउनको लागि यसले हिस्ट्री भित्र खोज्छ। सर्च बक्समा गुगल टाइप गर्नुहोस्। गुगल होम पेज पहिलो नतिजाको रूपमा आउँछ। साइडबारको माथिल्लो दाहिने कुनामा रहेको सानो क्रसमा क्लिक गरेर साइडबारलाई हटाउन सकिन्छ। अर्को, अब स्ट्याटस बारले के गर्दछ हेरौं। स्ट्याटस बार भनेको ब्राउजर विन्डो तल रहेको भाग हो जसले तपाईलाई लोड भइरहेको साइटको स्थिति देखाउँछ। URL बारमा जानुहोस् र www.wired.com type गर्नुहोस् र इन्टर की थिच्नुहोस्। स्ट्याटस बारतिर छट्टै हेर्नुहोस्, त्यसले लोडिङ भइरहेको वेब पेजको स्थिति देखाउँछ। स्ट्याटस बारले तपाईलाई कुनै साइट किन लोड नभएको, त्यो लोड हुन कति समय लाग्छ आदि जस्ता कुराहरु थाहा पाउन मद्दत गर्छ। अन्तिममा कन्टेन्ट एरियातिर हेरौं। यहाँ तपाईले खोलिरहनु भएको वेब पेजमा रहेको कुराहरु देखाउँछ। हामी यस ट्युटोरियलको अन्त्यमा आइपुगेका छौं। यस ट्युटोरियलमा हामीले फायरफक्स इन्टरफेस र टूलबारको बारेमा सिक्यौं। यो बोधकार्य गर्नुहोस्। आफ्नो होम पेजलाई www.spoken-tutorialorg मा परिवर्तन गर्नुहोस् र त्यसमा नेभिगेट गर्नुहोस्। त्यसपछि ब्राउजर्स हिस्ट्री फंक्सन प्रयोग गरेर याहू वेबसाइटमा जानुहोस्। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको संक्षिप्त विवरण दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ। Spoken tutorial project spoken tutorial प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोला। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक हिस्सा हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यस मिसन सम्बन्धि थप जानकारी spoken-tutorial.org/nmeict-intro मा उपलब्ध रहेको छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागी हुनुभएकोमा धन्यवाद।